आज चाहिँ म बसिरहेको छु। बस्ने क्रममा चाहिँ मलाई के याद आयो भने जीवनमा उतार चढावहरू धेरै आइरहेको छ, हामी त्यसलाई पार गर्दै अगाडि बढ्नै पर्छ। हामीले हरेस खाएर बस्ने कुरा पनि त आउँदैन, सधैँभरि जिन्दगीमा खुसी आउँछ भन्ने पनि त हुँदैन, कहिले खुसी कहिले दुखी भइ नै हालिन्छ। तर पनि हामी मान्छेले जति दुःख आए पनि खुसी साथ बाँचेर हिँड्नुपर्छ, बाँच्न सिक्ने प्रयास गर्नुपर्छ, खुसी हुने प्रयास गर्नुपर्छ। अनि आजको हाम्रो मौसम चाहिँ कस्तो छ भन्नुपर्दाखेरि हाम्रोमा चाहिँ आज बादल आकाशभरि ड्याममै लागिरहेको छ। अनि मेरो माइत घर चाहिँ आज क्लियर देखिरहेको छ यहाँदेखि पारी। अनि मलाई माइत घरको चाहिँ धेरै नै याद आइरहेको छ। अब साउने सङ्क्रान्ति पनि आउँदैछ होइन, त्योभन्दा अगाडि जान पाए हुन्थ्यो भन्ने फिल भइरहेको छ। तर पनि किनभने मेरो श्रीमान मान्नुहुन्न, उहाँको काम छ, अनि मलाई एक्लै पनि माइत पठाउनुहुन्न, त्यसै कारणले म चाहिँ माइत जान सक्दिनँ। अनि म चाहिँ आज चाहिँ म सधैँ आजभन्दा पनि म सधैँ जसरी नै यसरी नै गोठाला गर्छु म कुखुराको चाहिँ होइन, आज पनि त्यही भएर गरिरहेको छु। अब एकपट्टि मात्रै क्यामेरा समाउँदाखेरि त मेरो हात गल्छ, त्यही भएर म दुवैपट्टि यसरी गर्दै समाइरहेको छु। अनि यहाँ चाहिँ घाम एकदमै लागिरहेको छ भन्दा पनि अरू ठाउँमा पनि कतिपय ठाउँमा घाम लागिरहेको होला, कतिपय ठाउँमा पानी परिरहेको होला, तर पनि केही छैन साथीहरू। म चाहिँ अहिले शीतलमा बसिरहेको छु। हाम्रो सुँगुरलाई पनि एकदमै गर्मी भएर ऊ चाहिँ हिलोमा सुतिरहेको छ। अनि म चाहिँ अब किन कुखुराको गोठाला गर्नुपर्छ भने हाम्रो कुखुरा चाहिँ बिरालोले खाएको खाएकै गर्छ कि उसको बच्चा, त्यही भएर गोठाला गर्नुपर्ने। अनि मम्मीहरूले सधैँ मलाई गोठाला गर्नु लाउनुहुन्छ। म चाहिँ अनि त्यसपछि दिउँसोको मेरो कामै गोठाला गर्ने, खाना बनाउने त्यति मात्रै हो। अनि खाने सुत्ने हो। बिहान उठ्यो अनि बिहान उठेर यताउता गऱ्यो, त्यतिकै बिहान जान्छ भन्नुपर्छ। अब अरू जस्तो म दैनिकी काम त राम्रो राम्रो ठाउँहरू देखाउन त सक्दिनँ, तर म घरमा के काम गर्छु, कस्तो काम गर्छु भनेर त्यो पनि त म जहिले देखाउन चाहिँ सक्दिनँ, मतलब देखाउँदैन प्रायः जसो होइन। अब क्यामेरा समाइदिने मान्छे हुँदैन, अनि आफै क्यामेरा पनि समाउनुपर्छ। त्यही भएर म चाहिँ आज चाहिँ एकदमसँगले बसिरहेको होइन। कतिपय कुराहरू हामीले नसम्झ्यौँ भन्दा पनि सम्झिनुपर्छ, मतलब याद आउँछ होइन। अनि त्यही भएर म चाहिँ मम्मी र दिदीलाई चाहिँ एकदमै मिस गरिरहेको छु। माइत नगएको त धेरै भएको छैन, म माइत गएको चाहिँ अहिले जस्तै भर्खर नै हो, तर पनि खै किन हो किन मलाई माइत गएको चाहिँ एकदमै याद आएको छ। मलाई रुन पनि मन लागेको छ, अब म रुन्छु पनि होइन, अनि आँसु पनि पुस्छु। अब मेरो जिन्दगीमा चाहिँ के के भयो, के के भयो, के के भयो, त्यसको कहानी चाहिँ धेरै लामो छ। अनि यो ठाउँसम्म आउनलाई चाहिँ मैले कति के कुरा गुमाएँ, कति गुमाएको छु, गुमाउनु पर्छ पछि पनि त्यो कुरा मलाई थाहा छैन। तर पनि मान्छेहरूले मलाई नाना थरी भन्छ, त्यसमा चाहिँ मलाई फरक पर्दैन साथीहरू, किनभने म आफ्नो ठाउँमा ठिक छु होइन, म त्यसैमा खुसी छु। र तपाईँहरू पनि ठिक रहनुहोला, कहिले पनि निराश नहुनुहोला, सधैँभरि ह्याप्पी भएर बस्नुहोला भन्न चाहन्छु। भन्दा आजको भ्लग चाहिँ यति नै, बाई बाई।